हेर्नु एकचोटि। उसले चाहिँ भात खाएछ।
ह्याप्पी दसैँ।
ल ल ल सबैजना लासो फ्यापुला, welcome back to my channel।
मेरो चाहिँ गयो दशा।
चाहिँ तपाईहरु हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ चट्टसँगले बडा दसैँ है। विशेष गरी यो चाहिँ हिन्दूहरूको महान चाड बडा दसैँ है र अचेल सबैले मान्ने गर्छन्, सबै जातिले मान्ने गर्छन्, तर विशेष गरी हिन्दूहरूको हो। र अहिले सबैले मान्ने गर्छन्। कतिपयले गर्न मान्छन् तर कतिपयले मान्दैनन्। र आज चाहिँ चट्टसँगले बेलुका बेलुका पखाउनु लागिसकेको छ होइन। र यसलाई तरिकाले हाम्रोमा चाहिँ यहाँ ट्याक्कसँगले छोरोलाई हिजो लेटाङबाट गएर लिएर आएँ। र यता भान्जाहरू छन्, दुईवटा भान्जाहरू होइन, यता एउटा भान्जा छन्, यहाँ के पुरा भान्जाहरू चाहिँ यहाँ क्यारमबोर्ड खेलिरहेको छ। मेरै हो क्यारमबोर्ड, झन्डै लडायो भान्जाले यार। एड्रिन भान्जा। अनि यता भान्जाको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ के हो भान्जा?
लु लु लु, मेरो पालि, मेरो पालि।
हजुर, के भान्जा अरे नाम? हजुर सैरो।
छिराउनु मिल्दैन नि त।
यता हेर्नु त भान्जा, तपाईँको नाम के भयो अरे? हजुर प्रिजल। ए यताको भान्जाको नाम एडिन। यता वा ल एउटा चाहिँ भान्जा छ।
छेवाङ।
अनि यता चाहिँ हाम्रो किचनभित्र ट्याक्कसँगले के
म पनि दुई दिदी भन्थ्यो नि।
यता चाहिँ
फुपूलाई सम्झेको थियो होला, फुपूलाई यसो
ट्याक्कसँगले यहाँ
दसैँमा होइन भाइ,
भिडियो कलमा बोल्दै रहेछन्। अनि यता लक्ष्मीलाई चाहिँ
मेरो एकाउन्टमा हालिदेऊ न, म दिइहाल्छु।
के बनाउँदै गरेको लक्ष्मी? यो त पुरै खसी जस्तो देखिन्छ त।
खसी नै हो त हौ, पुच्छर बिनाको
कसरी र खसी दुम्सी हो क्या हो?
हालिदेऊ न भाइ, फुपूलाई दिन्छु।
हो।
ल उता बनाउँदैछन् हाम्रो यता साइली बहिनी। हेलो साइली बहिनी, सविता।
हजुर।
उता चाहिँ काइली चाहिँ उता पुरा बोलिरहेको छन् होइन। अनि हाम्रो चाहिँ यहाँ अब लक्ष्मीले के बनाउने हो नि आजको भेराइटी चाहिँ
साइली दिदी
स्पेसल सब्जी छ यी।
हो।
यता दाइ
आजको के हुन्छ त नि व्यवस्था?
व्यवस्था यही हो, देखाइदिनु नि। यो नयाँ नयाँ अलिक यो भएको इस्कुस, बोडी, टमाटर, चट्ट मसला लगाएर चाहिँ आज बहिनीहरूलाई बबाल हुन्छ।
के भनेको भाइ? आज त म घर जाँदिनँ नि, यहाँ दाजु भाउजूकोमा छु।
हो ल त्यसो भने त दामी हुँदो रहेछ नि आज त। ल र यस्तो यस्तो छ। अर्को पनि लाइट उज्यालो हुँदो रहेछ त।
भोलि जान्छु, भोलि ऊ यता
र यस्तै छ आजको होइन, टक्क बन्छ र भरे एकछिन त्यो टक्क बनिसकेपछि चाहिँ फेरि खतरा आउँछ। हेर्दै गर्नु छ निशान्त तामाङ। हेलो भन्दा भाइ।
हेलो।
ल भाइलाई अब लिएर आइसकेको छ यहाँ माल होइन। माल चाहिँ हामी लक्ष्मीले बनाउँदैछौँ चट्टसँगले।
अब चाहिँ बलोस् है
हो बल्दैछ, बनाउँदो रहेछ।
गरेको हुन्छ, देखिहाल्छ सबै।
आज चाहिँ यहाँ ट्याक्कसँगले।
उहाँहरू मम्मी आज त दाजु भाउजूको आइन त, भिडियो
ट्याक्कसँगले।
ए अस्ति अस्ति म ट्याग गरिदिन्थेँ नि त पहिले पहिले।
आएन भन्छ। त्यही भएर आउँदा थियो के अरे, आजभोलि त मेरोमा त आउँदैन त भन्छ।
त्यो म कोही बेला
म त नखाने है,
अब यो जान्छ
सबैले चाखौँ न कस्तो हुन्छ।
मलाई त एक घुड्की मात्रै
काइलीको सासूमा जान्छ।
एक घुड्की केमा चार्छ
बिर्कोमा उयो बिर्को।
हात
बिर्कोमा खाइसक्छ हौ, कति त होइन।
खाइसकेन भने के गर्नु? आजभोलि त दाजु भाउजूको भिडियो पाउँदिनँ, म देख्दिनँ। अनि हाम्रोमा आइरहेछ त।
अचार गोलिदेऊ साइली, एक काइली।
त्यो धेरै धेरै खाने होइन नि त यो चिज भनेको।
पानी हालेर खाने
यो चिज भनेको थोरै थोरै खाने होइन निशान भाइ। यो यति यति मात्र हो, थपेर खाने हो।
मलाई त थोरै,
खानेले थपेर खाने है यो।
यता अचार मलेको पनि देखाऊँ। यता मेरो पनि
चट्टसँगले।
अब यो चाहिँ कस्तो हुन्छ भने नि, यो चाहिँ हामीले प्राण हत्या नगरी दसैँ मनाएको नि। ल
प्राणहरू त यहाँ छैन।
यता यता चाहिँ मलाई धेरै
ल यति यति खाउँला अहिले।
कसलाई कति पिरो हुन्छ। ल अझै भित्र पस्छ होला, भाइ पनि पस्नु।
ल अब चट्ट हामी चाहिँ यो चाहिँ एकछिन खाने हो। ल यता आउँ भाइ। ल अब हामी चाहिँ रेडी गरिसकेको छौँ होइन। रैला धरै होला। अब चट्ट हामी चाहिँ
रातो कुर्सी त उतै होला।
माथि टाढमा छ, नल्याउने,
ल्याउ ल्याउ।
जाने म त कति लु ल्याउनु देखिने रहेछ
म लिएर आउँछु। ल
भेनाले त जहिले ल्याइरहनु।
ल
लु तपाईँ त। लु एउटा एउटा
काइँलीको त बोतलै आएको छ त नि। यता राख्नु
यो चाहिँ पानी नहाली खान्छ।
कस्तो छ एकछिन टेस्ट।
कहाँ त्यसरी चेस गरेर खाने हो नि त अनि।
ल
लक्ने हान्थ्यो।
गुलियो त छैन त।
त्यस्तो रम जस्तो हुन हुँदो रहेछ नि, रम बियर जस्तो।
अनि हनी भनेको त गुलियो हुन्छ नि त, गुलियो त छैन। अघि भाइले त झन्डै सिध्याइदिएछ त।
खोइ घुर्की हालेको।
खै म त यो त हनीबी लेखेको त गुलियो अङ्गुरको छ अनि महको छ नि त। हनीबी भनेको हनी भनेको त यो त माल त अर्कै पो रहेछ त नि। घाँटी नै चर्र भुइँ नै आन्द्रा नै कसो कसो भयो।
मेरो त कानै पोलो।
झन्डै त्यो रक्सी जत्तिकै, रक्सी जस्तै है।
तँलाई चाहिँ खाएको यो
हिजो लाएर खाइदिएको।
यो
ए मैले त हातमा खाइरहेको छु।
ए सागको पिरो
बनाएकै पिरो हो।
कस्तो गुलियो रहेछ नि यो त।
खा खा खानुपर्छ, दसैँमा त हो त खाने हो।
घरमा चाहिँ खान्छ क्या यसरी। अब गीत बजाउँदा हामी नाच्नु।
के खाने हो यो?
मैले आमा छोरी नाचेको
को मन्दाको
होइन, अर्को मन्दिर
के हो भन्नु नि।
अचार नखाने?
त्यो नितेशको
नदेखिन् त्यो
नितेश र
निकिता र आँगनमा नि कहीँले
कहाँ यहाँ
निकिता जस्तो मम्मी
दिदी बहिनी जस्तै देख्ने भइसक्यो।
यो त माल रहेछ नि त नि।
को त तपाईँ गुलियो भन्दै हुन्थ्यो।
अब
गुलियोले त
मखको म त बिर्सिसकेको थिएँ हौ। काइनले पो अघि
यो कहाँ नि सट्टै गरेको त नि।
हाम्रो यत्रो
यो त बिस्तारै खाने हो नि त। मिठो छ। यो त भाइले त अनि सट्टै गर्नु हुँदैन।
पानी छ है त्यहीँ हेर। को खाने हो?
उसलाई मन पर्दैन, तँलाई त खाँदैन, गर्मीमा त खान्छ।
के ए एकछिनको खान्छ त काहीँले
को अहिलेको कोकै कोक मिठै छैन नि त।
लेटाङको मान्छेले धेरै कोक खान्छ, हामी उता त जिउ खान्छ हो।
मलाई चाहिँ फेन्टा मनपर्छ, मिरिन्डा फेन्टा।
स्लाइस होला
त्यस्तो हो चाहिँ एउटा एउटा कोकमा परेर गएको हुन्छ उयोमा जिउमा मिरिन्डा उयोहरू
मिसेर
तल काकीले चाहिँ खालि स्लाइस होइन, अरू खाँदैन केही। मलाई चाहिँ
एउटा एउटा मिसेको हुन्छ मिरिन्डा।
तर हतार मिठो छ।
पिरो चाहिँ के को लागि कडा छ त।
डल्ले खुर्सानी
यो पिरो भयो होला नि
टिमुर होला।
टिमुरले गर्दा। टिमुर हाल्यो नि त साइड काइलीलाई मन पर्दैन नि।
माल चाहिँ म त गुलियो पो हुन्छ भनेर सोचिराखेँ क्या, गुलियो गुलियो मलाई केही पनि हुँदैन होला भन्दै सम्झिराखेको त।
योभन्दा दामी रक्सी बनाउँछु भोलिमा,
त्यस्तै हुन्छ हौ।
योभन्दा कडा हुन्छ नि अब त।
पार्ने हो।
भोलि साइली यहीँ बस्नु है, गर्दै गर्नु होइन, हामी बिहानै उता जान्छौँ अनि त्यो मौवा निस्केर लिएर आउँछौँ। अनि यहीँ बेलुका कहाँनिर आउँछ त, तल माथि कुदाइ कुदाइ आउँछ त,
भोलि बेलुका गर्दा हुँदैन, कुदाउनु पर्छ त दसैँमा
के आउँछ त?
चिनाहरू नि यता बस्दा बस्दा यहीँ खाएर जाने एकैचोटि।
भन्नु हुँदैछ त्यस्तो।
खायो अरे।
त्यही मैले चाहिँ भनेको लक्ष्मीलाई चाहिँ बेलुका भनेको तिमी चाहिँ
खाने मान्छेहरूलाई चाहिँ बेलुकै ठिक हुन्छ।
बुवा रक्सी बाँधिनु भन्दै हुन्छ नि, माथि दुई बान बनाउनु पऱ्यो भनेको नि। अब यहाँ त भाँडा पनि ल्याउनु पऱ्यो, पर्सिको लागि त रक्सी छैन फेरि। अनि कहिले पार्नु?
त्यसो भने ठिकै छ नि त, बेलुका आउनु नि त बनाउनु।
बेलुका आउनु ल भाइ।
सबैजना।
आमार बुवालाई चाहिँ नल्याउनु, छुट्याउनु दुईजनालाई चाहिँ।
आपा रुला होइन फेरि।
फेरि अब यहाँबाट जानुपर्छ तल फेरि।
अब जान्छन् बस्छन् अनि बेलुका आउनुहुन्छ बस्नुहुन्छ।
अनि खालि बहिनीहरू ज्वाइँहरू मात्रै आयो भने त यहीँ बस्छ नि त।
हो त, अझै चिनाको कोसेली त तलै पो छ।
के छ है?
यसै किनेको
चिनाको लागि कोसेली पनि तिमीले ल्याइदियौ क्या?
एक्स्ट्रा।
ए
म त रिन्नी भयो, टाउको पो दुख्यो। म त नखाने, यो त सक्दिनँ।
म चाहिँ यहीँ खोज्छु
यो बिस्तारै खाने हो।
यहीँ बस्नेले त खाँदा हुन्छ, यहीँ बस्नेले होइन, हामी दुईजनै जाने होला होइन?
कहाँ जान्छ यो?
कोही पनि यो
जाँदैन नि।
कोही नजाने रे?
झन् बिहानै जाने मान्छे जान्छ।
त नि यसो छ
अनि भोलि बिहानै जान, बिहानै
भोलि बिहान हामी दुईजना जानुपर्छ न त। अब बेलुका मात्रै खाना खाने होला।
तपाईँ यहीँ बस्नुहोस् नि, कहाँ जानु?
तिनीहरूलाई यहाँसम्म लिन आउनु पऱ्यो भने आउँछ न।
दार खान्छ भने खाएँ।
ए म त बा जानुपर्ने कि।
भाइलाई लगाइदियो यो।
दुईजना
राति
ऊ आमामामामामा पानी हाल्दै खानु पर्यो अरे।
अर्को खान्छ।
मैले खानु फेरि पो ढल्दिनँ नि।
खा खा खा, खानु पर्छ।
खान्छु नि त, हामी रक्सी खान्छौँ।
म त बरु मजाले
ए साइले खान्छ त?
बेलुका बेलुका कहिले कहिले हामी मासुको रक्सी खाने।
तर मलाई त निगार पो मनपर्छ।
ए म जस्तै छ।
ल्याइदिउँ नि ल।
भयो, अहिले भरे माते भने के गर्ने?
निगार त हामी दिउँसै खाइदिन्छ। म खाएपछि म चाहिँ चुप्प बस्छ।
मात्ने नि उता दामी नाच्नुपर्छ।
दुङ दुङ लत्ती आयो त्यो भन्नु।
उहाँ दिदी चाहिँ ए खाएपछि हाँसेको हाँसे मलाई कुट्या कुट्या गर्छ दिदी।
को को चाहिँ बेना?
तेरो दिदी
जेठाजुको बुढी हौ,
ए गोरी
जेठाजुको त्यो तसँग दाउरा काट्नु गएको त
गएको
मजाको छ
उनीहरूसँग।
भिडियोमा भइरहेको थियो।
अनि के हुन्छ त? त्यो त रमाइलो गरेर
उता अन्त उता हाँसी पो बस्छ त।
त्यो त रमाइलो गरेर
मम्मीले त सुने बस्छ। जेठी बुहारी मातेपछि बहिनी चाहिँलाई कुट्छ, कान्छी बुहारी चुपा लागेर बस्छ भन्छ।
चुप लाग्यो, त्यहाँ भिडियो आउँदैछ, देख्छ, त्यहाँ ट्याग गर्छु भनेर
हुन त के भन्छ हेरेर हाँसिबस्छ नि। ट्याग नगरे नि उसले देख्छ नि युट्युबमा ऊ भएपछि।
होइन, ऊ मान्छे न हँसिलो हाँसो काँसै गर्छ है,
त्यस्तै पो त, त्यो देखाएको छैन नि।
अलिक अर्कै देखिन्छ भन्नु
भाइसँग कम मजाले गए है। भाइ कति मजाको, मलाई निङमाले चाहिँ छोडेर आएको अरे। निङमा र सानी चाहिँ झगडा परेर यो चाहिँ जाऊ भाइ जाऊ, यहाँ अप्ठ्यारो छ सक्दैन होला भनेको, दिदी म त काट्छु भन्छ अरे, भिरभिरमा चढेको भनेर कुरा गरे गरे गर्छ।
लागेछ उसलाई।
होइन।
खा
मान्छे त मजाको हो,
म त भन्छु
लागेछ पो अरे।
लाएर खान कति खान्छ कहाँ गयो?
यहाँ हात साँगुरो छ नि त पानी
अलि यता बस्नुहोस् न।
उता छ उता
बस
कहिले कहिले अलि यता बस्नुहोस् सानो, अलि यता उसलाई सागरो भएर पानी लाएर त के खानु हौ आज
चेप्यो बिचरै जस्तो खान मन लाग्छ त्यस्तो
नभर्सेर गरेछ
पोखिन लाग्यो।
के भनेर
बाबा बाबा ए
भिडियो मै हेरिरहेको।
अर्थै भएन।
बियरमा पानी हालेर खाएको पनि गर्नु।
मलाई त कस्तो कस्तो म त नखाने।
कति मलाई धेरै भयो।
बरु जाँड खाइन्छ, एक बटुका स्वाट पारिदिन्छ, यस्तो रक्सी भनेपछि रक्सी जस्तो हुन्छ।
झन् भोलि बिहान कोदोको डाँडो एक बोदो खाएर जाऊ ल।
ए भरे पुर्नुकै गर्छ नि।
निगाले झन् एकैछिनमा लाग्छ।
म साँच्चै नै हत्तु हैरान रहेछ, महकै रहेछ यो, हन्नी नै रहेछ।
म पनि पानी
पछाडि गुलियो हौ।
यस्तो गुलियो चिज खानुपर्छ।
मलाई त साँच्चीकै
नाम चाहिँ हनी बी लेखेको छ तर
कसले खाने अरे यो? आइमे मान्छेले खाने अरे, छोरी मान्छेले खाने खालको हन्नी रहेछ भन्दै हिँड्दै अस्ति।
मताउँछ कि क्या हो यसले पनि, त्यस्तै भयो।
हो तिम्रो त आँखा रातो रातो भइसकेछ।
मलाई त रिन्नी नि मलाई हेर्दा बेत्तिनी हेर्ने।
ए हाम्रो झन् एक गिलास
आम्मामा
पानी थप्यो कि
यहाँ तपाईँको बोतलको
बोतलको नि दुईजनालाई थपेको।
म त टाउकै पो दुख्नु थाल्यो।
यो अर्को सब्जी पो लगाउँ होला हौ।
त्यो जस्तो सम्झ्यो त्यस्तै हुन्छ।
अब त्यो सब्जी पनि धेरै छ, लगाउँछु ल। चम्ची अलिक साइड साइड लगाउनु त। ओइ
चम्ची
कस्तो भयो?
तरकारी खानु न हौ,
आयो बुढी आयो बुढी,
आज त पिल्लुकै सुत्नु होला।
ननाच्नु, रमाइलो गर्नुपर्छ त हौ, नाचौँ है।
गाना बजाएर अनि टिकटक बनाउने अनि
यो हटाएर यहीँ नाच्दा नि हुन्छ। यसलाई बाहिर फ्याल्नु,
माथि कानमा नाच्ने हो,
सबै थर्किन्छ।
यहाँ बाहिर
अन्त टाउको ठोकिन्छ।
बाहिर चाहिँ हुन्छ, माथि कानमा हुन्छ र
तिनजनाले पनि मोबाइल भएपछि आनन्द हुँदो रहेछ। अलग नभएन यो चाहिँ अलिक ठुलो भएन।
रमाइलो भयो कि क्या हो?
हुँदैन होला
ओइ लु रनन त यता पो भएछ त हौ।
जाँड त खानु मान्दैन त, यस्तो खानु पल्केको रहेछ र जाँड नखाँदो रहेछ।
जाँड पनि खाँदैन कोही कोही बेला। मसँग
गाउँमा के नि
उता जाँदाखेरि चाहिँ खान्छ खान्छ भन्दा नि एकचोटि चाहिँ खायौँ नि हामीहरूले, तर
काँचो
पौडी खेल्नु जाँदा
माथि जिरो पोइन्टमा नि मुला गुलियो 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 थियो,
साँच्ची पौडी पानी त धमिलो न धमिलै देखेको थियो त
गुलियो न गुलियो थियो यहाँको त।
जाँड
त्यस्तै छ।
त्यस्तैमा हो। अन्त पानी धमिलो यो
गुलियो न गुलियो नि हौ।
मिठो भयो त गुलियो चाहिँ।
डुब्या डुब्या।
धेरै डुब्ने त यो अर्को त कति बाटो एकछिन डुबेर ए एकछिन पछाडि पसेर
ए सोल्टी भन्ने होइन
भरे उही चाहिँ ढिलो निस्केको जस्तो गर्दो रहेछ नि।
हो, त्यही पनि निस्किराख्नु भएको छ।
गुलियो गुलियो थियो, म त गुलियो गुलियो लाग्छ कि क्या हो एकछिन भनेको त के को लाग्छ, भरे भरे लाग्यो भने चाहिँ दिमाग खराब बनाउँदो रहेछ।
बोडी चाहिँ मिठो हुन्छ हौ,
काकाको पुग्छु लाग्दैन।
भिडियोमा देखिँदैछ हौ चम्चीले घुर न हो।
केही पनि हुँदैन।
कोइलीको तरिका भइहाल्यो।
खा घट घट। अहिले सक्दैन नि।
यो मेरो होइन,
हो
यो त चिकन बस्छ। ओ हो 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 हा हा हा, यो त खाँदैन नि,
खा अहिले खा।
बाबा नखाएर अर्कालाई लगाइदिएर अहिले खा नानी खान भने
यो त खाँदैन नि मासु त
म त खाँदिनँ।
के को सिकुटी हो यो? भैँसीकै हो।
हेलो, हामी त आउँदिनमै सुत्नु ल
खाने कहिले
शङ्कर गाईकोमा,
खाने?
खाँदैन।
भोलि बिहानै आउँछौँ साइली र म।
घाँस काट्ने गरी आउँछु म।
ल
के तिमी त हामी हुँदा हुँदै
अनि त्यहाँनिर सामान चाहिँ लिएर आएको हो।
मैले रुमाल चाहिँ ल्याएन नि, एउटा रुमाल चाहिँ बिर्सेछु, सुकाएर आएको छु, बोकेर लैजाए।
कहाँ सुकाएको
बोकेर लैजा।
कहाँ हालेर लानु रुममा
भोलि आउँदाखेरि लिएर आएको छैन,
गाडी प्याक हुन्छ, लुगा सबै लैजा भनेको
एउटा ठाउँमा छोडेको छु नि।
हो। मैले हालेर आएको छु।
दामी दामी भएको छ यार,
यो भातको चम्ची
उयोले भात हाल्यो क्या, मैले त हालेको
जुठो होइन नि।
होइन। सुरुमा मलाई खा भनेर हालेको थियो, म नखाने अचार एकसम्म भनेर चाहिँ
होइन अचार चाहिँ खाऊँ न हौ,
अचार भएको छ
अचार सेरसार पारेर चाहिँ खाँदा मात्रै भयो।
त्यति खाना नि
ल नुन खुर्सानी चाहिँ त
सकिसक्यो।
गर्नु।
दामी हो। अब हाम्रो चाहिँ
ह्याप्पी दसैँ यही हो।
ह्याप्पी दसैँ
यो चाहिँ कहाँ टिका लगाएर आएको
कहिले
छ यो धुलो लानु पर्नेछ। सबैको निधारमा लगाएको छैन, यसो आएको छ।
दसैँको
आजको दिन त नफ्याँक्नु पर्ने।
बिहानसम्म अड्याउनु अरे
ओछ्यानै भयो झर्ने भयो।
कति गरेको छ?
मजाले
छ ट्याप्पै।
अब हामीहरूलाई चाहिँ छोडेको धेरै वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, त्यही भएर चाहिँ हामीलाई आएको छैन।
हामी लोसार मनाउने मान्छे हो नि त, लोसार।
लोसार बनाउने मान्छे हो हामी। सो गाइस, हामीहरू चाहिँ खाएर सक्नु
सिरानको घरदेखि माथि डाँडा लगाएको
ए साइलीको चिनाकोमा जाँदा
लाग्यौँ है। ल
दाइ र म गएको
अहिले त पानी परेको छ।
टक्कसँगले हामी चाहिँ खाँदैछौँ। अब यो पनि
अँ किन नि
कहिले हौ?
सक्नु सक्नु लागिसकेको छौँ है।
पोहोर गएको त नि हामी सन्डाइ
आज राति पानी नपरोस्,
आज राति के अरे
मेरो भिडियो बनाउँदैन
पानी नपरोस्।
काइँलीले चाहिँ तिन थाल खाइसक्यो है।
ठुलो पानी परोस्
अनि 5वटा चम्ची छ त हौ फेरि।
सबै काइँलीको हो।
गर्नुपर्छ, देखाउनु हुँदैन।
ल अनि हाम्रो भाइ चाहिँ दमकबाट आएको, निशान भाइ माइला गएको छोरो दमकमा पढ्छन्। हाम्रो काइँली बहिनी चाहिँ टक्कसँगले माइला काकाको ए माइली ए माइला काकाको छोरी साइली चाहिँ सिन्धुलीबाट आएको होइन, टाढो एकदम सिन्धुलीबाट।
साइली हौ, साइली बहिनी साइली
हाम्रो काइँली बहिनी चाहिँ ठ्याक्कसँगले हाम्रो माइला काकाको छोरी हो, लेटाङबाट आएको।
दुईटा थाल सकाए।
यता हेर्नु हौ एकचोटि, उसले चाहिँ भात खाएछ। र हाम्रो यता लक्ष्मी भाइको र भान्जाहरू चाहिँ बाहिर छन्, नानीहरू बाहिर छन्। अनि हाम्रो सट्टैसँगले अब चाहिँ भिडियो, ल भिडियो आजलाई भिडियो के कस्तो लाग्यो होइन, भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, च्यानलको घन्टी पनि बजाइदिनु होला।
भान्जाहरू पनि खिचिदिइहाल्नु न के गर्दैछन्।
त्यो ढोका कसले खोलो? ए यता मोबाइलमा पुरै एकदम व्यस्त छ हाम्रो यता किङ लेटाङबाट हिजो मात्र आएको, मैले लिएर आएको। यता भान्जा काइलीको छोरो, यता साइलीको छोरो। हेलो हेलो गरिदिनु ल यता, हेलो भान्जा, ए भान्जा हेर्नु न गर्दैन क्या, पुरै गेम भनेपछि त यस्तो छ क्या। अनि यसरी भएपछि हुन्छ। ल टट्ट खुवाउँदै, ए नखाने होइन, कता खुवाउनु लाग्यो?
होइन, नाम परेको।
ल ल सो गाइज के कस्तो लाग्यो? ल अनि अब के भन्नु छ?
मेरो त छैन है,
छैन?
सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ,
ल ल ल सबैजनालाई
मेरो त गयो दसैँ।
ल यता सकेर छोड्ने होला नि त होइन।
ह्याप्पी टिका।
बिस्तारै बिस्तारै खानुपर्छ, बिस्तारै बिस्तारै चाहिँ खानुपर्छ।
सकिन्छ नि, आर्मी लाग्दा त रिसाउँछ होला नि।
भिडियो लामो हुने भयो, त्यही भएर चाहिँ आजलाई भिडियो के कस्तो लाग्यो आजलाई यति नै।